समाजको कुराहरू बोल्ने, सामाजिक, राजनीतिक, आर्थिक मुद्दाहरूलाई चलचित्र पर्दाका माध्यमबाट जसरी देखाउने, एउटा चाहिँ 3 घन्टा 2 घन्टाको समयमा मनोरञ्जन प्रदान गर्ने हिसाबले मात्रै होइन, एउटा मेसेज बोकेर, मेसेज क्यारी गरेर चाहिँ चलचित्रहरू बन्छन् र त्यसले समाजमा एक खालको इम्प्याक्ट पनि दिन्छ। पछिल्लो समय नेपाली चलचित्र हेर्ने दर्शकहरू मैले बढिरहेको पाएको छु। विभिन्न चलचित्रहरूको हामीले रेकर्ड हेऱ्यौँ भने पनि एकदमै हिस्ट्रिकल रेकर्डहरू पनि हामीले देखेका छौँ। त्यसले चलचित्र हलसम्म पुगेर चलचित्र हेर्ने एउटा संस्कार चाहिँ विकास हुँदै गइरहेको छ र त्यो क्रममा नेपालगन्जमा जसरी सुविधा सम्पन्न हलहरू खुलेका छन्, विकास भएका छन्, त्यसले पनि यो क्षेत्रको चलचित्र नगरी भनेर जुन खालको परिस्थिति बन्दै थियो त्यसलाई अझ चाहिँ उचाइ दिने काम चाहिँ गरेको छ भन्ने मलाई लाग्छ। त्यसका निम्ति पनि यहाँ हल सञ्चालक हुनुहुन्छ, दुवै हलका सञ्चालकज्यूहरूलाई म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। सुविधा सम्पन्न हलमा गएर राम्रो नेपाली चलचित्र हेर्ने वातावरण यहाँले बनाइदिनु भएको छ र खास गरी नेपालगन्जमा चलचित्रहरू हेर्न जाने चाहिँ कल्चर बिस्तारै बढेको मैले चाहिँ पाएको छु। र खास गरी पत्रकार साथीहरू, हामी सबै जब कुनै चलचित्र हेर्छौँ, गएर मनोरञ्जन गर्छौँ, परिवारसँग जान्छौँ, साथीसँग जान्छौँ, चलचित्र हाम्रो हेराइ, हाम्रो मनोरञ्जनमा मात्रै सीमित नहोस्। हामी पत्रकार हौँ, समाजले हामीबाट केही खोजिरहेको हुन्छ। हामीले प्रिभ्यू रिभ्यूमा चाहिँ अलिकति ध्यान दिन मैले जरुरी देख्छु। हामी सबैले चलचित्र हेर्नुभन्दा अगाडिको बजारको प्रतिक्रिया, जब चलचित्र बाहिर आउने क्रममा विभिन्न पब्लिसिटीका कुराहरू हुन्छन्, त्यसपछि चलचित्र प्रदर्शनमा आइसकेपछि त्यसले पारेको इम्प्याक्ट र त्यसले समाजमा दिएको सन्देश, कुनै चलचित्रहरू एकदम हाई ठुलो चाहिँ महत्त्वाकांक्षाका साथ आउँछन्, तर कतिपय चलचित्रहरू चल्दैनन्, कतिपय चलचित्रहरूलाई सामान्य ढङ्गले हेरिएको हुन्छ, तर त्यसले चाहिँ दर्शकहरूको मन जितिरहेको हामी पाउँछौँ। त्यो हिसाबले चलचित्रले समाजका विषय उठानमा कसरी अगाडि बढेका छन्, कतै चलचित्रले गलत दिशानिर्देश गर्न खोजेका छन् कि कतिपय कुरामा कुन ढङ्गले अगाडि बढेका छन् भन्ने कुरामा र चलचित्रलाई सही दिशानिर्देश गर्नका निम्ति लेखकहरूलाई, निर्देशकहरूलाई, निर्माताहरूलाई सही दिशानिर्देश गर्नका लागि पनि हाम्रा कलमहरू चल्नुपर्छ। हामीले समीक्षा लेख्नुपर्छ, हामीले चाहिँ रिभ्यू गरेर, प्रिभ्यू गरेर हामीले त्यसबारेमा लेख्यौँ भने जनताहरू सुसूचित हुने र त्यसका बारेमा सही जानकारी पाउने कुरा हुन्छ। एउटा राम्रो चलचित्र हेर्नका लागि एउटा राम्रो दर्शक हलसम्म पुगोस् भन्ने हाम्रो चाहना हुनुपर्छ। त्यसले नेपालको पर्यटन उद्योग, खास गरी चलचित्र उद्योगलाई चाहिँ टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ। र आजको यो कार्यक्रममा नेपाल पत्रकार महासंघ बाँके शाखालाई यहाँले निम्त्याउनु भयो, अतिथिका रूपमा बोल्ने मौका दिनुभयो, त्यसका निम्ति म रामचन्द्र पौडेल लगायत यहाँको इन्टायर टिमलाई नेपाल पत्रकार महासंघ बाँके शाखाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।